देशभरका स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। यसै क्रममा बागमती गाउँपालिका ललितपुरले पनि आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनले आर्थिक वर्ष 77-78 का लागि आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उक्त नीति तथा कार्यक्रममा रहेर गाउँसभामा उपाध्यक्ष रञ्जना घिमिरेले 42 करोड 56 लाखको बजेट प्रस्तुत गर्नुभयो। कार्यक्रममा गाउँपालिकाले वित्तीय समानीकरणतर्फ संघीय सरकारबाट रु 7 करोड 33 लाख र प्रदेश सरकारबाट 58,94,000, सशर्त अनुदानतर्फ संघीय सरकारबाट रु 19 करोड 52 लाख, प्रदेश सरकारबाट 2 करोड 32 लाख 75 हजार बजेट विनियोजन गरेको छ। यसैगरी संघीय सरकारको राजस्व बाँडफाँडबाट रु 5 करोड 13 लाख, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 1 करोड 58 लाख 34 हजार, गाउँपालिकाको आन्तरिक आयबाट रु 5 करोड 63 लाख र रजिस्ट्रेसन दस्तुरबाट रु 50 लाख आम्दानी हुने गाउँपालिकाको अनुमान रहेको छ। गाउँपालिका उपाध्यक्ष रञ्जना घिमिरेद्वारा प्रस्तुत गरिएको बजेट तथा कार्यक्रममा कृषि, पर्यटन, वैदेशिक रोजगारबाट फर्केकालाई अनुदान, त्यसैगरी तरकारी संकलन केन्द्र जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू समेत समेटिएको गाउँपालिकाले जनाएको छ। विगत वर्षहरूमा जस्तै बागमती गाउँपालिकाले एकल पुरुष भत्तालाई पनि निरन्तरता दिने भएको छ। गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य र पर्यटनलाई प्राथमिकतामा राखी विशेष जोड दिएर बजेट ल्याएको प्रतिक्रिया दिँदै आगामी वर्षसम्ममा कार्यालय भवन सम्पन्न हुने गरी बजेट छुट्याइएको जानकारी दिनुभयो।
वित्तीय व्यवस्थापन र सुशासन। गाउँपालिकाको राजस्व वृद्धिका लागि कर का नयाँ क्षेत्र पहिचान गरी करको दायरालाई दिगो र फराकिलो पार्दै कर असुलीमा कडाई गरिनेछ। यस गाउँपालिका राजस्व दर तथा क्षेत्र निर्धारण गर्दा प्रचलित ऐन नियम तथा कार्यविधि अधीनमा रही राजस्व परामर्श समितिको सिफारिसको आधारमा मालपोत र भूमिकर र सम्पत्ति कर, व्यवसाय कर, बहाल कर र तथा करका अन्य स्रोतहरूको लगत अद्यावधिक गर्दै गरिनेछ। आन्तरिक आम्दानी बढाई गाउँपालिकालाई आर्थिक स्रोतको दृष्टिकोणबाट दिगो बनाउन कर प्रशासनलाई छिटो, छरितो, पारदर्शी बनाउन सम्बन्धित कर्मचारीलाई क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लेखा परीक्षण प्रतिवेदनबाट गाउँपालिकाको आम्दानी खर्चको सम्बन्धमा औँल्याएको बेरुजु रकमहरूको लगत राखी बेरुजु फर्चोट कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। देखिएका बेरुजु फर्चोट कार्यहरूलाई आर्थिक कारोबारमा संलग्न कर्मचारीहरूको पुरस्कार र दण्डसँग आबद्ध गरिनेछ। गाउँपालिकाको खर्च प्रणालीमा वित्तीय जोखिम न्यूनीकरण गर्नका लागि पर्याप्त सावधानी अपनाइने, आयोजनाहरूको अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन पर्याप्त कानुनी तथा नीतिगत व्यवस्था गरिनेछ। आर्थिक कार्यविधि सम्बन्धी कानुन चौथो गाउँ सभाबाट पारित गरी लागू गरिएको छ। यस कानुनको प्रभावकारी रूपमा लागू गरी वित्तीय अनुशासन तथा जवाबदेहिता प्रवर्धन गरिनेछ। गाउँपालिका क्षेत्र रहेका सरकारी सार्वजनिक ऐलानी प्रति जग्गाहरूको लगत तयार गरी अतिक्रमण नहुने गरी संरक्षणको व्यवस्था गर्ने कार्यहरूको सुरुवात गरिनेछ। गाउँपालिकाका क्षेत्रका रहेका सुकुम्बासी समस्या र ऐलानी जग्गा सम्बन्धी समस्यालाई सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा समाधान गर्न प्रभावकारी कदम चालिनेछ। गाउँपालिकाले दिने सेवा सुविधा सरल र सहज बनाउँदै सेवा प्रवाह अत्याधुनिक प्रविधिको प्रयोग बढाइनेछ। पारदर्शिता सुशासनको लागि विभिन्न सञ्चार माध्यमसँगको सहकार्यमा नागरिकलाई सुसूचित गर्न र गाउँपालिकाको गतिविधि सार्वजनिक गर्न कार्यक्रम उत्पादन र प्रसारण गरिनेछ। गाउँपालिकाको आम्दानी तथा खर्चलाई सार्वजनिक गर्ने, सार्वजनिक सुनवाई गर्ने र सामाजिक परीक्षणलाई प्रभावकारी र अर्थपूर्ण बनाइनेछ। राम्रो काम गर्ने कर्मचारीहरूलाई कार्य सम्पादन सूचकको आधारमा पुरस्कृत गरिनेछ भने सन्तोषजनक कार्य सम्पादन नगर्ने कर्मचारीलाई नियमअनुसारको हदैसम्मको कारबाही गरिनेछ। सरकारी निकायबाट जनतालाई उपलब्ध गराइने सेवा सुविधाको विस्तृत वितरण समावेश गरिएको गाउँपालिकाको नागरिक बढापत्रलाई व्यवस्थित गरिनेछ। विशेष कार्ययोजना बनाई गाउँपालिकाबाट भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलताको नीति प्रभावकारी रूपमा अवलम्बन गरिनेछ। क्षमता विकासको लागि आवश्यक गोष्ठी, तालिम, प्रशिक्षण कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यापारिक फर्म, पसल दर्ता नवीकरण साथै बजार अनुगमन कार्यहरूको प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र खानी खनिज वस्तुहरूको खोज, संरक्षण र व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र विभिन्न खोलाहरू का प्रारम्भिक वातावरणीय परीक्षण आइए स्वीकृति गर्ने सम्बन्धी नियम बनाई आर्थिक वर्ष 77-78 का लागि पुनः खोलाजन्य पदार्थहरूको उत्खनन तथा बिक्री वितरणको ठेक्का बन्दोबस्त गाउँपालिकाले गर्नेछ। सूचना जनताको संविधान प्रदत्त मौलिक हक हो। यसलाई कार्यान्वयन गर्नको लागि गाउँपालिकाको सूचना केन्द्र मार्फत हरेक नागरिकहरूलाई सरल र सहज ढङ्गमा गाउँपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना पाउने व्यवस्था हुनेछ। यस क्षेत्रमा रहेका छापा तथा इलेक्ट्रोनिक मिडियाहरूको क्षमता विकासको लागि सहयोग गरिनेछ। स्वस्थ तथा व्यावसायिक पत्रकारिता विकासको लागि पर्याप्त कार्यक्रम सहयोग गरिनेछ। गाउँपालिकाको सबै क्षेत्रमा सञ्चार सेवा सहज र भरपर्दो बनाउन नेपाल टेलिकम, एनसेल जस्ता निकायहरूलाई अनुरोध गरिनेछ। यस गाउँपालिका क्षेत्रलाई आधार बनाई पत्रकारिता एवं पत्रकारहरूमध्ये एकजनालाई वार्षिक रूपमा पुरस्कृत गर्ने नीति निरन्तरता गरिनेछ। गाउँपालिकाले वेबसाइट, सामाजिक सञ्जाल लगायतका अन्य मिडियाहरू डिजिटल प्राविधिक मार्फत आवश्यक सूचनाहरू जनता समक्ष सार्वजनिक गरेको छ। यसलाई थप प्रभावकारी एवं पहुँचयोग्य बनाउनको पहल गरिनेछ। भौगोलिक असहजताका बावजुद पनि यो आर्थिक वर्षमा गाउँपालिकाले कार्यालय लगायतका सम्पूर्ण वडा कार्यालयहरूमा फाइबर इन्टरनेट जडानको व्यवस्था गर्ने कार्यलाई पूर्णता दिइनेछ। यसका साथै घटना दर्ता एवं सामाजिक सुरक्षा कार्यक्रमहरूलाई अनलाइन बनाइनेछ। आर्थिक वर्ष 76-77 मा सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणालीबाट सुरुवात गरिएकोमा आर्थिक वर्ष 77-78 मा पनि पुनः सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूलाई ब्याङ्क खाता खोल्न लगाई पुनः बैंकिङ प्रणाली बापत भत्ता वितरण गरिनेछ। इलाका प्रहरी कार्यालय, प्रहरी चौकीहरूले तथा सशस्त्र प्रहरी बेस क्याम्पहरूको कार्यालय चुस्त दुरुस्त बनाउने कार्यमा गाउँपालिका पर्याप्त ध्यान दिइनेछ। शान्ति सुरक्षा कायम गर्ने तथा अपराध नियन्त्रण गर्ने कार्यमा सुरक्षा निकायहरूलाई सहयोग गरिनेछ। अनुभव र आदान प्रदान र गाउँपालिकाको द्रुत विकासको निमित्त देश विदेशका विभिन्न स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गर्ने कार्यलाई अगाडि बढाइनेछ। आर्थिक वर्ष 77-78 मा बागमती गाउँपालिका कला साहित्य संस्कृति संरक्षण प्रवर्धनका लागि बागमती प्रज्ञा प्रतिष्ठान खेलकुदको सर्वोपरि विकास तथा प्रवर्धनका लागि बागमती खेलकुद परिषद साथै गाउँपालिकाभित्र पर्यटन विकास तथा प्रवर्धन गर्न बागमती पर्यटक विकास परिषद गठनका लागि ऐन कानुन तर्जुमा गरी कार्य प्रारम्भ गरिनेछ। आर्थिक वर्ष 76-77 मा सुरुवात गरिएको एकीकृत घुम्ती शिविरको बागमती गाउँवासी स्तरबाटै माग भएको हुँदा थप प्रभावकारी रूपमा सेवाहरू घुम्ती शिविर मार्फत सञ्चालन गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, यस गाउँपालिका विभिन्न वडाहरूबाट छनौट भई आएका विभिन्न विषय र क्षेत्रका योजना यथाशक्य समेट्ने प्रयास गरिएको छ। गाउँपालिका आयोजनाहरूलाई अझै व्यवस्थित गर्न योजना कार्यान्वयनमा सम्बन्धित सबैसँग समन्वय र सहकार्य गरी समयमा नै नतिजा हासिल गर्नका लागि प्रभावकारी संयन्त्र बनाई लागू गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, अन्तमा आर्थिक वर्ष 77-78 को बजेट तथा कार्यक्रम र आयोजना तर्जुमाको प्रक्रियामा आफ्नो सक्रिय सहभागिता जनाई मार्गनिर्देशनको साथै अमूल्य सुझाव गर्नुहुने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विषयगत कार्यालय, सरकारी एवं गैर सरकारी संस्था निकायका प्रमुख एवं प्रतिनिधि, वडा समितिका पदाधिकारी, लक्षित वर्गका लगायत विभिन्न समन्वय समितिका पदाधिकारीहरू, राजस्व परामर्श समितिका पदाधिकारीहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार महानुभावहरू तथा सबै मिडियाका पत्रकारहरू, ज्येष्ठ नागरिक, बाल क्लब पदाधिकारीहरू र लगायतका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी बजेट तर्जुमामा सहयोग गर्ने गाउँपालिका कर्मचारी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। साथै प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, स्थानीय प्रशासन, गैर सरकारी सङ्घ संस्था, लक्षित समूह तथा आम बागमती गाउँपालिकावासीहरूबाट पर्याप्त साथ र सहयोग र समर्थन हुने अपेक्षा राख्दछु। धन्यवाद।
अबको समयमा आर्थिक वर्ष 77-78 को वार्षिक योजना तथा बजेट पेश गरिदिनु हुन गाउँपालिकाका उपाध्यक्ष श्री रञ्जना घिमिरे तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शीर्षक रहेको छ वित्तीय समानीकरण अनुदान। सङ्घीय सरकार वित्तीय समानीकरणमा 7 करोड 33 लाख, प्रदेश सरकार वित्तीय समानीकरणमा 98 लाख 94 हजार, जम्मा 8 करोड 31 लाख 94 हजार वित्तीय समानीकरण अनुदानमा रहेको छ। सशर्त अनुदानमा सङ्घीय सरकारको सशर्त अनुदान 19 करोड 52 लाख, प्रदेश सरकारको सशर्त अनुदान 2 करोड 32 लाख 75 हजार रहेको छ। जम्मा 21 करोड 84 लाख 75 हजार। राजस्व, सङ्घीय सरकारको राजस्व बाँडफाँड 5 करोड 13 लाख, प्रदेशको राजस्व बाँडफाँड 1 करोड 58 लाख 34 हजार। विभिन्न स्रोतबाट प्राप्त हुने आन्तरिक आय 5 करोड 63 लाख, रजिस्ट्रेसन दस्तुर 50 लाख, जम्मा गरी 11 करोड 66 लाख 24 हजार रहेको छ। कुल अनुमानित आय प्रक्षेपण 42 करोड 56 लाख 3 हजार रहेको छ। 2076-77 को अनुमानित आय प्रक्षेपण। 76-77 को अनुमानित व्यय प्रक्षेपण। व्यय शीर्षकमा गाउँपालिका स्तरीय योजना कार्यक्रम 12 करोड 94 लाख, वडा स्तरीय योजना कार्यक्रम 2 करोड 80 लाख, कार्यालय सञ्चालन चालु 4 करोड 97 लाख, सङ्घीय सरकारको सशर्त अनुदान 19 करोड 52 लाख, प्रदेश सरकारको सशर्त कार्यक्रम 2 करोड 32 लाख 75 हजार, जम्मा कुल अनुमानित व्यय प्रक्षेपण 42 करोड 55 लाख 75 हजार रहेको छ। आर्थिक वर्ष 77-78 मा बजेट विनियोजित गाउँपालिका स्तरीय योजनाहरू प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विकास तर्फ पशु बिमा कार्यक्रम 12 लाख, गाउँपालिका स्तरीय नर्सरी 5 लाख, पशुपन्छीको आहार विकास अन्तर्गत हिउँदे बिउ 2 लाख र पशुपन्छीको आहार विकास अन्तर्गत वर्षे घाँसको वितरण 2 लाख, उत्पादनमा आधारित पशुजन्य पदार्थमा अनुदान कार्यक्रम 5 लाख, लागत साझेदारी भैँसी प्रवर्धन कार्यक्रम 10 लाख, स्वदेश तथा विदेश रोजगारबाट फर्किएका युवा एवं महिला व्यवसायी किसानहरूलाई मागमा आधारित ऋणमा ब्याज अनुदान 50 लाख र आश्रम दुध चिस्यान केन्द्र स्थापना 5 लाख, जम्मा गरी 91 लाख रहेको छ। सामाजिक विकासतर्फ शैक्षिक मेला 7 लाख, विद्यालय सुधार कार्यक्रम 15 लाख, जनजाति उत्थान छात्रवृत्ति कार्यक्रम 10 लाख, अध्यक्ष कप 8 लाख, उपाध्यक्ष महिला सशक्ति कार्यक्रम 20 लाख, नारी दिवस 3 लाख, हिंसा विरुद्धको अभियान ज्येष्ठ 16 गते 3 लाख, लाभा प्रवचन तथा विश्व शान्ति लामा प्रवचन तथा विश्व शान्ति पूजा कार्यक्रम 5 लाख, ताम्मा प्रशिक्षण कार्यक्रम 4 लाख, खानेपानी पाइप खरिद 10 लाख, स्वास्थ्य चौकीबाट औषधि खरिद 10 लाख, स्वास्थ्य संस्था हो यो चौकी खरिद 10 लाख र महिला स्वयंसेवक 8 लाख, दलित उत्थान कार्यक्रम 5 लाख, महिला तीज कार्यक्रम 7 लाख, ECD प्रोत्साहन भत्ता 12 लाख, गाउँपालिका स्तरीय बृहत सांस्कृतिक कार्यक्रम 5 लाख, प्रत्येक वडामा लोसार कार्यक्रम 10,50,000, पुल संरक्षण सडक हेरालो 3 लाख, एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन 3 लाख, न्यायिक समिति 48 घण्टा ट्रेनिङ सञ्चालन 6 लाख, एकल महिला तथा अपाङ्गता भत्ता वितरण कार्यक्रम 8 लाख, ज्येष्ठ नागरिक अपाङ्गता एकल महिला सम्मान कार्यक्रम 9 लाख, शिक्षक दरबन्दी मिलान 9 लाख, स्वास्थ्य बिमा कार्यक्रम 10 लाख, तामाङ मातृभाषा कार्यक्रम 10 लाख, स्थानीय पाठ्यक्रम निर्माण तथा वितरण 5 लाख, देउराली तारजाली ग्याभिन 5 लाख, खेलकुद विकास कार्यक्रम 20 लाख। पूर्वाधार विकासतर्फ गाउँपालिका भवन निर्माण 40 लाख, विभिन्न वडामा सार्वजनिक शौचालय निर्माण 20 लाख, राडर क्षेत्र विकास कार्यक्रम 40 लाख, पेमा छोइ फिलिङ गुम्बा निर्माण गिम्दी 10 लाख, मानेगाउँ स्तूपा निर्माण घुसेल 7 लाख, पुरानो मोटर बाटो मर्मत तथा सोरसार 60 लाख, टाकुर्चे छपेली सडक 15 लाख, तालुक डाँडा जिम्मा डाँडा घुसेल 20 लाख, घले समाज भवन 15 लाख, तल्लो सिमले मोटर बाटो 15 लाख, इगडोल बुद्ध विहार निर्माण 10 लाख, गाउँपालिका स्तरीय तरकारी सङ्कलन केन्द्र 35 लाख, पाखोला छोकर मोटर बाटो 11 लाख, देवीथान संरक्षण तथा घाट सुधार कार्यक्रम 10 लाख, मगर समाज भवन निर्माण गिम्दी 10 लाख, साङ्गे स्याङलिङ गुम्बा निर्माण खुर्मी 10 लाख, टाँसी छोई then गुम्बा निर्माण सिमले 5 लाख, ढुङ्गेपानी चियानपाटी निर्माण 2 लाख, यास्पा पुल निर्माण 5 लाख, सुभाने माथिल्लो भेग मोटर बाटो निर्माण 10 लाख, आश्रङ हेल्थ पोस्टबाट मानबहादुरको घर जाने मोटर बाटो निर्माण 5 लाख, सत्य बुद्ध लिनसिंह बुद्ध भवन निर्माण 10 लाख, चियान डाँडा चियानपाटी निर्माण घुसेल 7 लाख, छोट डाँडा खाने भन्ज्याङ मोटर बाटो स्तर उन्नत 10 लाख, स्याउरी टुङ्गुन मोटर बाटो स्तर उन्नत 5 लाख, धारे पौन डाँडा मोटर बाटो निर्माण 5 लाख, प्युठार महिला सहकारी भवन निर्माण 10 लाख, भट्टे डाँडा आबी पर्खाल निर्माण 5 लाख, महाकाल देवी खेलकुद मैदान निर्माण 5 लाख, तिनपाने सातकन्या बुलकचौर ढुङ्गेपानी मोटर बाटो निर्माण 10 लाख, टाँसी छोइलिङ गुम्बा इकुडोल 5 लाख, पाखोला छोकर मोटर बाटो निर्माण 11 लाख, बगुवा पाङ्ग्रे सडक ग्राभेल 5 लाख, पाँचे डाँडा कुटमिरे दमार मोटर बाटो निर्माण 5 लाख, मचुवाबाट पँधेरोसम्म कुलो ढलान 2 लाख, बरबोटदेखि चिसापानीसम्म सडक ढलान तथा सोलिङ 5 लाख, बगुवा गुम्बा निर्माण 5 लाख, दुगचिसान केन्द्र निर्माण माल्टा 3 लाख, कुटमिरे दमार शौचालय निर्माण माल्टा 2 लाख, ज्यामिरे खानेपानी ट्याङ्की निर्माण माल्टा 4 लाख, बगुवा तल्लो टोल मोटर बाटो निर्माण 5 लाख, गहुबारी ढुङ्गे पानी मोटर बाटो निर्माण 5 लाख, चण्डेश्वरी आबी शौचालय निर्माण 2 लाख, आश्रम खेलकुद मैदान निर्माण 5 लाख, विद्यादेश्वरी हुँदै टेलिफोन टावर जोड्ने मोटर बाटो निर्माण 5 लाख।
साउने खोला हुँदै मजुवा जोड्ने मोटर बाटो निर्माण 3 लाख, प्युटार चर्च ट्रस्ट निर्माण 5 लाख, सिमले मोटर बाटो RCC 15 lakh, सृजनशील महिला समूह भवन निर्माण ढुङ्गेपानी 4 लाख, वडा नम्बर 4 वडा कार्यालय जाने RCC बाटो 10 लाख, घट्टेचौर खेलकुद मैदान 3 लाख, तामाङ समुदायको सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण 8 लाख, माझखण्ड बडक्युन मोटर बाटो निर्माण 7 लाख, गोठडाँडा माझखण्ड मोटर बाटो सोलिङ 7 लाख, खैरघारी खेलकुद मैदान निर्माण 20 लाख, दोर्जेलिङ मोटर बाटो निर्माण 3 लाख, भस्मे शिव मन्दिर निर्माण 2,50,000, गौरी खोला मोटर बाटो निर्माण तथा स्तर उन्नत 10 लाख, मोचेडाँडा कविराज मोटर बाटो निर्माण 5 लाख, तिनपानेदेखि मैरे तल्लो भेग जाने मोटर बाटो मर्मत तथा निर्माण 3 लाख, झाँक्री डाँडा देवीथान मन्दिर निर्माण 5 लाख, झुरमुरे बेतिनी मोटर बाटो निर्माण 5 लाख, झाँक्री डाँडा थुम्की महाकाल खोल्सा मोटर बाटो निर्माण 10 लाख, भट्टे डाँडा महिला समूह भवन 5 लाख, मालटाली समाज भवन निर्माण 1,50,000 र वातावरण तथा विपद व्यवस्थापन आश्रङ भालुखोला तटबन्धन निर्माण 3 लाख, खैरघारी बस्ती संरक्षण 15 लाख, प्रकोप व्यवस्थापन कोष 20 लाख, माझखण्ड चट्याङ नियन्त्रण तथा व्यवस्थापन 6,50,000, सातकन्ये चट्याङ नियन्त्रण तथा व्यवस्थापन 6,50,000, ढुङ्गेपानी छपेली लेक चट्याङ नियन्त्रण तथा व्यवस्थापन 6,50,000। संस्थागत विकास तथा सेवा प्रवाह म्याचिङ फन्ड सङ्घ तथा प्रदेश सरकारको सम्पूरक NGO सङ्घ संस्थासँग सहकार्य कार्यक्रम 60 लाख, विद्युत 1090 कार्यक्रम 7 लाख, वडा 3 को वडा कार्यालयको बाँकी काम सम्पन्न गर्न 25 लाख, ड्राइभिङ शिक्षा तालिम 5 लाख, कम्प्युटर तालिम 5 लाख, नेतृत्व विकास तथा उद्घोषण तालिम 3 लाख, युवा लक्षित कार्यक्रम 10 लाख, थाङसिन्टार अस्पताल व्यवस्थापन 20 लाख, तिनपानेदेखि मैरे तल्लो भेग जाने मोटर बाटो मर्मत तथा निर्माण 3 लाख, झाँक्री डाँडा देवीथान यो दोहोरिएछ है, झुरमुरे बेतिनी मोटर बाटो निर्माण 5 लाख, झाँक्री डाँडा देवीथान मन्दिर निर्माण झुरमुरे बेतिनी मोटर बाटो निर्माण 5 लाख, वित्तीय व्यवस्थापन र सुशासन मानवीय सहायता कोष 12 लाख, जनतासँग अध्यक्ष कार्यक्रम 1 करोड, जग्गा नापजाँच कार्यक्रम 10 लाख, सार्वजनिक सुनवाई 3 लाख, गाउँ प्रहरी व्यवस्थापन 15 लाख, जम्मा कुल 12 करोड 94 लाख बजेट विनियोजन भएको छ। सातौँ गाउँमा गाउँसभामा तपाईहरू सामु यस गरिमामय सभामा पेश गर्न चाहन्छु। सबैजनाले मनन गरेर सबैले स्वीकार गर्नुहुनेछ। हाम्रै गाउँपालिका समृद्ध गाउँपालिका र सबैको विकासको गाउँपालिका, सबैको सहयोग र साथ रहनेछ भन्ने अवगत गराउँदै फेरि अर्को चरणमा आउनेछु। हस्, धन्यवाद, नमस्कार।
देशभरका स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। यसै क्रममा बागमती गाउँपालिका ललितपुरले पनि आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ।
मुद्रा निर्माण गरिने 77-78 पर्यटन क्षेत्रको मापदण्ड सुनिश्चिततालाई छिटो र प्रभावकारी बनाइनेछ।
गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनले आर्थिक वर्ष 77-78 का लागि आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
नयाँ सडक निर्माणमा ट्रेन निर्माण, हाइवा।
उक्त नीति तथा कार्यक्रममा रहेर गाउँसभामा उपाध्यक्ष रञ्जना घिमिरेले 42 करोड 56 लाखको बजेट प्रस्तुत गर्नुभयो। कार्यक्रममा गाउँपालिकाले वित्तीय समानीकरणतर्फ संघीय सरकारबाट रु 7 करोड 33 लाख र प्रदेश सरकारबाट 58 लाख 94 हजार, सशर्त अनुदानतर्फ संघीय सरकारबाट रु 19 करोड 52 लाख, प्रदेश सरकारबाट 2 करोड 32 लाख 75 हजार बजेट विनियोजन गरेको छ। यसैगरी संघीय सरकारको राजस्व बाँडफाँडबाट रु 5 करोड 13 लाख, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 1 करोड 58 लाख 34 हजार, गाउँपालिकाको आन्तरिक आयबाट रु 5 करोड 63 लाख र रजिस्ट्रेसन दस्तुरबाट रु 50 लाख आम्दानी हुने गाउँपालिकाको अनुमान रहेको छ। गाउँपालिका उपाध्यक्ष रञ्जना घिमिरेद्वारा प्रस्तुत गरिएको बजेट तथा कार्यक्रममा कृषि, पर्यटन, वैदेशिक रोजगारबाट फर्केकालाई अनुदान, त्यसैगरी तरकारी सङ्कलन केन्द्र जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू समेत समेटिएको गाउँपालिकाले जनाएको छ। विगत वर्षहरूमा जस्तै बागमती गाउँपालिकाले एकल पुरुष भत्तालाई पनि निरन्तरता दिने भएको छ। गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य र पर्यटनलाई प्राथमिकतामा राखी विशेष जोड दिएर बजेट ल्याएको प्रतिक्रिया दिँदै आगामी वर्षसम्ममा कार्यालय भवन सम्पन्न हुने गरी बजेट छुट्याइएको जानकारी दिनुभयो।